हजुर चाहिँ मृतक रोशनी श्रेष्ठको को पर्नुहुन्छ
म उसको अङ्कल हो।
है?
हजुर,
घटना घटिसक्यो होइन, माताले नै हत्या गरेको भनेर तपाईँहरूले आरोप लगाइरहनु भएको छ होइन, हुन पनि सक्छ।
भएको नै हो, किनकि त्यस्तो अब शरीरमा त्यो निलदाम देख्दाखेरि तपाईँले पनि हेर्न सक्नुहुन्छ त्यहाँनिर के भएको भन्ने कुरो। अब हजुरहरूलाई पनि अब फोटोहरू देखाउन सकिन्छ, अब उसको बडी पार्टमा के हो देखाउन सके पनि, तर एक किसिमको हत्या पनि अब पुग्लुकै मारेको भए छुट्टै हुन्थ्यो, तर एकदमै यातना दिई के त्यो हुन्छ नि, उसले पीडा सहन नसकेर नै त्यो पीडा त्यो सहँदा सहँदा त्यो पिट्दाखेरि पनि रुन नसक्ने अवस्था पारेर मारेको थियो कि नानीलाई। त्यो अवस्था चाहिँ त्यो नानीको त्यो त्यहाँको त्यहाँ सुन्नु त्यहाँको बासिन्दाले भनेको कुरा सुन्दाखेरि नानीलाई लात्तेले हिर्काउँदाखेरि नानी आइयो पनि भन्न नसक्ने अवस्थामा पुर्याइसकेको छ। अघिल्लो दिनतिर त कति दिन भएको थियो कुटेको त्यो याद छैन, तर त्यो अवस्थामा पुर्याइसकेको रहेछ त्यो माताले अब उपचारको नाममा।
घटना तपाईँले राम्रोसँग निहाल्नुभयो, कारण के हुनसक्छ?
कारण अब के भन्ने, अब उनीहरूलाई अब कुन हिसाबमा भयो त्यो चाहिँ मलाई अब वास्तविकता थाहा भएन, तर उनीहरूको उद्देश्य भनेको चाहिँ नानीको हत्या नै गर्नु थियो, पिटेर मार्ने, नत्र भने अब त्यसो एउटा यदि मानवता भएको मान्छे हो भने त्यसरी बच्चाले अब बिरामी बच्चालाई अब उसको आफन्तलाई जिम्मा लगाउनुपर्छ, यो नानीलाई हामीले ठिक पार्न सकेन, हामी तपाईँहरूको बच्चा जिम्मा लिन आउनुहोस् भनेर त उसले भन्नुपर्ने हो नि।
किन त्यस्तो
तर त्यहाँ के भयो, अब त्यो आफन्तलाई खबर गर्नु त कता कता अब त्यहाँ वरिपरि देख्ने समाजको अगाडि घरको पिँढीमा राखेर नानीलाई लात्ताले हिर्काउने, मुड्कीले हिर्काउने गरेर त्यो बोल्न नसक्ने अवस्थामा खुट्टा टेक्न नसक्ने अवस्था अघिल्लो दिनै बनाइसकेको छ। यदि त्यो अवस्था हुँदाखेरि हामीलाई अब फोन गरिदिएको भए हामी हाम्रा सन्तानलाई अब हाम्रो बच्चालाई हस्पिटल लान्थ्यौँ, अब उपचार गर्थ्यौँ नि त। तर उनीहरूले अब आफै ठिक पार्छ भने बच्चा जिम्मा लिएर त्यसरी त्यो दुई तिनजना मिलेर अब त्यो तिनजना मिलेर चाहिँ त्यो बच्चाको पिटेर नै अब हत्या गर्छ। अब हत्या होइन भनौँ भने अब नाकबाट ब्लड आइरहेको छ, हरियो शरीरको ठाउँ ठाउँमा त्यो त्रिशुलले रोपेको, त्रिशुलले खोपेको छ क्या, चकचक ठाउँ ठाउँमा चाहिँ के छ, शरीरको कुनै पनि भाग छैन कि उसले त्यो निलदाम नभएको, त्यो हेर्न नसक्ने अवस्थामा छ त्यो बडी पार्ट हेर्दाखेरि।
यस्तो नानीलाई त्यहाँ लगेको, माताले यसरी उपचार गरिरहेको छिन्, नानी यो बिरामी छिन्, सबै कुराहरू जानकारी थियो तपाईँलाई पहिले?
यसबारेमा चाहिँ मेन चाहिँ अब मलाई चाहिँ अब त्यति बाहिर थोरै मात्रामा थाहा थियो, तर त्यस्तो वास्तविकता त्यहाँ यही ठाउँमा लगेर चाहिँ नानीको उपचार भइरहेको भन्ने चाहिँ मलाई थाहा थिएन, किनकि म त्यस्तो कुरा म खास विश्वास नगर्ने मान्छे नै हो, किनकि अब अन्य कुरामा अब अरू कुरामा कोही हस्पिटलकै उसमा लानुपर्छ भन्ने चाहिँ म के हो, तर अलिकति अब हस्पिटलमा नै लान त लगेको, तर केही नभएर त्यो ठाउँमा चाहिँ अरू बच्चाहरू ठिक हुन्छ अरे, अब गराउँछ अरे भन्ने अरूको कुरा सुनेर त्यो जाँदाखेरि चाहिँ त्यो अवस्था हुन आएको हो। तर उसले अब गर्न सक्ने भए गरिदिएको भए ठिक राम्रो हुन्थ्यो, तर उसले चाहिँ अनावश्यक यातना दिएर चाहिँ बच्चाको हत्या भएको छ क्या, बच्चा मारिएको छ, मर्न बाध्य भएको।
नानीको अहिले पोस्टमार्टम भइरहेछ टिचिङ हस्पिटलमा।
टिचिङ हस्पिटलमा पोस्टमार्टम भइरहेको छ। अब त्यहाँ अब तिनजना बस्नु हुँदो रहेछ त्यो उहाँहरू, तिनजनामा अब दुईजनाले चाहिँ अब केटा मान्छे चाहिँ त्यहाँ त्यो बाहिर पिट्ने बेला केटा मान्छे थिएन अरे,
तिनजना भन्नाले एकजना पुरुष, दुईजना महिला।
दुईजना महिला। अनि उनीहरू दुईजना चाहिँ अब दुईजनाले पिट्दै पिट्दै अब समातेर भित्र लानुभएको थियो अरे। त्यो दिन बेलुका त्यो जुन हिजो मृत फेला पर्यो, अस्ति दिन बेलुका चाहिँ उनीहरूले त्यसरी लगेर गएको थियो अरे भित्र। अनि अब भित्र लगेर उनीहरू अब तिनजनाले अब के कुन हिसाबमा मारे अब न, अब केटो मान्छे बसेपछि त्यहाँभित्र अर्को शङ्का गर्ने अर्को पनि ठाउँ छ, तपाईँहरूलाई पनि अब जानकारी भएको न, कतै रेप पनि भएर अब उनीहरूले के भन्थ्यो, किनकि यस्तो उसको अनुहारमा चाहिँ कतै त्यो दाँतले टोकेको हो कि भन्ने पनि ऊ त्यो दागहरू देखिएको छ क्या। अनि त्यो हिसाब गर्दाखेरि नाकबाट ब्लड आएको ब्लड बगेको, अनि आँखामा पनि रगत जमेको त्यो अवस्था देख्दाखेरि चाहिँ अब त्यो पिटाइ प्लस त्यहाँ अरू पनि केही भयो कि भन्ने चाहिँ हाम्रो त्यो ठम्याइ छ अब बुझ्न त्यो प्रारम्भिक रूपमा हेर्दा त्यो छ। अब बाँकी भनेको हस्पिटलको रिपोर्टले के बताउँछ त्यसमा नि त्यो हुन्छ।
अहिले त यहाँ किटानी जाहेरी दिइसक्नुभयो।
किटानी जाहेरी दिइसकेको छ। अब उचित क्षतिपूर्तिसहित पीडकलाई चाहिँ जति सक्दो अब कडाभन्दा कडा कारबाही होस्। अब नेपालको कानुनमा भए बमोजिमको चाहिँ उसलाई कडाभन्दा कडा कारबाहीको चाहिँ माग गरेर हामीले किटानी जाहेर गरेको छौँ 3 जनाको लागि।
हस्, अरू केही छ यो घटना सम्बन्धी केही भन्नुपर्ने कुराहरू?
अब भनेको मेरो व्यक्तिगत विचार मैले भन्नुपर्ने भने चाहिँ यस्तो घटनाहरू अरू कसैमाथि नघटोस्, किनकि यस्तो घटनाहरूले गर्दाखेरि अब यस्तो परम्परालाई पुरानो कुराहरूलाई विश्वास गर्दाखेरि यस्तो बच्चा प्लस अरू ठुला मान्छेहरूको नि ज्यान जान्छ। अब ज्यान गयो, अब अरू नजाओस्। यस्तो अब धन्दा चलाउनेहरूलाई चाहिँ अब नेपाल सरकारले बन्द गरोस्, किनकि अनाहकमा मान्छेको सामान्य बिरामी, सामान्य टाउको दुख्ने बिरामी भएको बच्चाको ज्यान गएको छ कि त्यहाँ पिटेर, त्यो अब यातना दिएर त्यो सहन नसक्ने अवस्थामा पुर्याएर उसले त्यो अवस्थामा पुर्याएको छ क्या। त्यस्तो घटना अन्त पनि नहोस् भन्ने चाहन्छु म चाहिँ।
त्यो त तपाईँहरूको परिवारबाट पनि गल्ती भयो, तपाईँहरूले विश्वास गरेर त्यसरी जानु पनि तपाईँहरूको एउटा भुल त हो नि त, होइन?
त्यसमा यस्तो हो सर, अब कस्तो भयो भने अब सामान्य हिसाबमा अब कतिपय कुराहरू हस्पिटलमा नभएको कुरा अब अलिकति विश्वास गर्नु चाहिँ उहाँहरूको हाम्रो पनि अलिकति गल्ती हुन चाहिँ आएको, तर त्यस्तो होइन। अब नसक्ने मान्छेले त्यसो जिम्मा लिनु हुन्न थियो नि त। जिम्मा किन लियो क्या? म ठिक पार्छु भनेर जिम्मा किन? अब के आउनुहोस्, तपाईँको बिरामी लिएर आउनुहोस्, म बेलुका लगेर जानुहोस् भन्नुपर्ने उसको काम हो नि त, होइन? ल्याउँछु, अब म यहीँ राख, तपाईँहरू आउनु पर्दैन, म जसरी भए पनि ठिक पार्छु, त मेरो जिम्मामा छोडिदिनुहोस् भन्नु त उसको त्यो राम्रो पक्ष होइन नि, किनकि अर्काको बच्चालाई त्यसरी राखेर त्यसरी पिटेर मार्नु भनेको त एकदम एक किसिमको,
ती माता भनिएकी महिलाले जिम्मा त लिइन्, जिम्मा लिनलाई आर्थिक केही पैसा पनि त भनेकी थिइन् होला, कति भनेका थिइन्?
यसको बारेमा चाहिँ मलाई थाहा छैन सर।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अब बाँकी भनेको हस्पिटलको रिपोर्टले के बताउँछ त्यसमा नि त्यो हुन्छ छ।
अहिले त यहाँ किटानी जाहेरी दिइसक्नुभयो।
किटानी जाहेरी दिइसकेको छ। अब उचित क्षतिपूर्तिसहित पीडकलाई चाहिँ जति सक्दो अब कडाभन्दा कडा कारबाही होस्। अब नेपालको कानुनमा भए बमोजिमको चाहिँ उसलाई कडाभन्दा कडा कारबाहीको चाहिँ माग गरेर हामीले किटानी जाहेर गरेको छौँ 3 जनाको लागि।
हस्, अरू केही छ यो घटना सम्बन्धी केही भन्नुपर्ने कुराहरू?
अब भनेको मेरो व्यक्तिगत विचार मैले भन्नुपर्ने भने चाहिँ यस्तो घटनाहरू अरू कसैमाथि नघटोस्, किनकि यस्तो घटनाहरूले गर्दाखेरि अब यस्तो परम्परालाई पुरानो कुराहरूलाई विश्वास गर्दाखेरि यस्तो बच्चा प्लस अरू ठुला मान्छेहरूको नि ज्यान जान्छ। अब ज्यान गयो, अब अरू नजाओस्। यस्तो अब धन्दा चलाउनेहरूलाई चाहिँ अब नेपाल सरकारले बन्द गरोस्, किनकि अनाहकमा मान्छेको सामान्य बिरामी, सामान्य टाउको दुख्ने बिरामी भएको बच्चाको ज्यान गएको छ कि त्यहाँ पिटेर, त्यो अब यातना दिएर त्यो सहन नसक्ने अवस्थामा पुर्याएर उसले त्यो अवस्थामा पुर्याएको छ क्या। त्यस्तो घटना अन्त पनि नहोस् भन्ने चाहन्छु म चाहिँ।
त्यो त तपाईँहरूको परिवारबाट पनि गल्ती भयो, तपाईँहरूले विश्वास गरेर त्यसरी जानु पनि तपाईँहरूको एउटा भुल त हो नि त, होइन?
त्यसमा यस्तो हो सर, अब कस्तो भयो भने अब सामान्य हिसाबमा अब कतिपय कुराहरू हस्पिटलमा नभएको कुरा अब अलिकति विश्वास गर्नु चाहिँ उहाँहरूको हाम्रो पनि अलिकति गल्ती हुन चाहिँ आएको, तर त्यस्तो होइन। अब नसक्ने मान्छेले त्यसो जिम्मा लिनु हुन्न थियो नि त। जिम्मा किन लियो क्या? म ठिक पार्छु भनेर जिम्मा किन? अब के आउनुहोस्, तपाईँको बिरामी लिएर आउनुहोस्, म बेलुका लगेर जानुहोस् भन्नुपर्ने उसको काम हो नि त, होइन? ल्याउँछु, अब म यहीँ राख, तपाईँहरू आउनु पर्दैन, म जसरी भए पनि ठिक पार्छु, त मेरो जिम्मामा छोडिदिनुहोस् भन्नु त उसको त्यो राम्रो पक्ष होइन नि, किनकि अर्काको बच्चालाई त्यसरी राखेर त्यसरी पिटेर मार्नु भनेको त एकदम एक किसिमको,
ती माता भनिएकी महिलाले जिम्मा त लिइन्, जिम्मा लिनलाई आर्थिक केही पैसा पनि त भनेकी थिइन् होला, कति भनेका थिइन्?
यसको बारेमा चाहिँ मलाई थाहा छैन सर।